आहा, कस्तो दामी देखेको यार। हामी यता छौँ, यता चाहिँ यस्तो पानी परिरहेको छ। ल भाइहरू यता छन्, बवाल भइरहेछ। हामी चाहिँ छहरे झरना जाने निर्णय भयो। अनि अब स्कुटी सायद यहीँ राख्छौँ होला पार्किङ, त्यसपछि यताबाट हिँड्दै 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 त्यहाँनिर जान्छौँ। पर रहेछ, यहाँ देखिरहेछ झरना चाहिँ जुम गरेर हेर्दाखेरि।
अधिकांश बजेटहरू
कहाँको भन्नुभयो यो?
सशर्त रूपमा आउँछन्। नागरिकहरूले अहिले के देख्नुहुन्छ भने मैले बजेट भाषण गर्दा वर्तमान
यो छहरे झरनाको वनभोज हो।
है,
60 करोड 95 करोड, अहिले 34 करोड आयो रे भन्नुहुन्छ।
हाम्रो कमल भाइले कहिले काहीँ जबरजस्ती गर्यो भने सही ठाउँमा ल्याउँछ।
यो चाहिँ छहरे झरनाको यो चाहिँ समुद्घाटन है।
त्यो 34 करोडभित्र स्तरीय शिक्षकको बाहेक हाम्रा करारका कर्म।
फाइनल्ली हामी चाहिँ छहरे झरना आइपुग्यौँ। यस्तो रहेछ झरना चाहिँ, पानी चाहिँ अलिक कम देखिएको छ तर दामी छ। के हो पानी पनि यताउता। ए सुकुटी त अनि कति छिटो आयो, फास्ट आउँदो रहेछ त।
यो कुन कुन रेडिमेड हो नि त?
हेलो नमस्ते, फेरि पनि स्वागत छ यहाँहरूलाई, यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल जसलाईमा।
यो त कहाँ पुग्यो भने यो मान्छेहरू यार? कहाँ हो त्यो दिदीलाई सोधेँ होइन क्या, कहाँ कुन ठाउँमा चाहिँ आइपुग्यो?
अहिले चाहिँ हामी टोखा साइड जाँदैछौँ,
होइन आएको छैन।
साथी चाहिँ अझै आउँदैछ।
टोखा आउन अस्ति नै हामीहरू उता रसिया गएको होइन, त्यही बाटो आउनु न। यहाँ माथि त्यो झोर थाहा छ? झोर झोरतिर आउन, झोरतिर क्या, झोरतिर।
साथीहरू चाहिँ बाटो भुल्यो क्या र कमल भाइ आउँदै हुनुहुन्छ। हामी चाहिँ टोखाको नजिकै टोखा मुनितिर छौँ, जाँदैछौँ। बाजेको पनि खिच्नु
कसरी फोन हान्यो भने त? सातचोटि फोन हान्दा।
त्यो सेतोमा
यहाँ पोहोरको बेला भए चाहिँ यति बेला झर्ना झरिसकेको थियो यहाँ माथि, अहिले छैन।
साउनतिर हो नि
यहाँ कस्तो ठुलो आउँछ खोइ त।
छैन झरनाहरू यसपालि, बेलै भएको छैन नि त, पानी पनि आएको छैन।
होइन नि, कहाँ पोहोर चाँडो
साउनमा चाहिँ हुन्छ यहाँ यो एरिया। पानी परेर सुरुवाल लाउनु पर्ने अवस्था आएन।
खोइ हामी त अरूलाई रेनकोट लाउनलाई चाहिँ ओर्लेको होला।
भइहाल्छ, हाम्रो पनि छ नि।
नलाउनु त नि।
अहिले लाउने
मेरो त यता लायो यता, अब उसको यहाँ छ नि त ठुलो।
लाउने अहिले लाउला नि। जाउँ अहिले अगाडि जाउँ, यिनीहरू होइन हो। आहा, कस्तो दामी देखेको यार। हामी यता छौँ, यता चाहिँ यस्तो पानी परिरहेको छ। ल भाइहरू यता छन्, बवाल भइरहेछ। अगाडि राम्रोसँग हेरौँ। आमामामामा, के हो पानी त। आजको ग्याङहरू चाहिँ कहाँ हिँडेको केही थाहा छैन, अनिश्चित यात्रामा निस्केको हो। अहिलेसम्म चाहिँ काठमाडौँबाट नुवाकोट आइपुग्यौँ।
आइपुग्यो नि।
अब कता पुग्ने हो? रसिया पुग्ने होइन?
रसिया बोर्डर पुग्यो नि त।
कि त्यताबाट उतै क्रस गरेर के अरे चाइनाबाट, नेपाल चाइनाबाट।
चाइना जाने हो त।
पानी परेर साह्रै गजब देखिरहेको छ है सिन चाहिँ।
चिल्लो बाटो, निलो आकाश, त्यस्तो छ।
ल
हामी चाहिँ छहरे झरना जाने निर्णय भयो। अब लाग्दै गियर डाउन गरौँ, गियर डाउन नगरिकन कहाँ हुन्छ यस्तोमा, रुक्क उठिहाल्छ नि हो, भइगयो त।
मान्छे गएर आइसकेको
पहिला चाहिँ अर्को के नाम दिएको थियो अरे?
लौके
लौके हो, अझै छहरे त्यो भाङ्गे झरना भने जस्तै रहेछ।
लौके झर्ने भनेको थियो, छहरे भनेर झर्ने। यता सर्टकटमा
हामी चाहिँ अहिले छहरे झरना जाँदैछौँ, अन the way छहरे झरना।
पहिला चाहिँ लौके झर्ना।
ए आइगयो नि त कच्ची।
यस्तो पछि त के पनि हुँदैन चिप्लोमा।
यत्तिको चाहिँ राम्रै हो, पुरै अफरोड छ तर हिलो चाहिँ छैन। भाइहरू त तुफान हिँडिसकेछ।
यस्तो अब रातो माटोमा हिलो भएपछि चिप्लिन्छ।
बेसीको रातो माटोमा चिप्लिन्छ, यतिको त ठिक छ। आहा कति अग्लो भयो चुचुरो थियो, चुचुरोको मुनि त एकचोटि हामी पुगिसक्यौँ होइन त। हेलो भाइहरू, तर कोही पनि आउँदैन कि यार मान्छे चाहिँ है,
ए मान्छेहरू आएर गएको त।
खासै चाहिँ आउँदैन जस्तो लाग्यो।
त्यताको अहिले त्यो बोर्ड राखेर मात्र हो, न खासै थाहा छैन क्या। राम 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 राम
बाटो चाहिँ खत्रै छ है, तर यतिको त हिलो भएन भने जान्छ है।
राम। यो चिल्लो अफरोड केही पनि होइन नि। अनि अस्ति उताबाट आउने कस्तो थियो त मुले, त्यो हेरी त धेरै राम्रो। गैरी गाउँ आयो गैरी गाउँ। अरे झर्ना अब 1.8 बाटो त आइसक्यो।
छहरे झरना
यता चाहिँ राम्रो बनाएको छ। उताबाट आएको मन्दिर ऊ त्यो माथि हो।
ए ठाउँ ठाउँ ढलान, ठाउँ ठाउँ चाहिँ अफरोडै रहेछ। तर पनि यतिको साह्रै नराम्रो होइन, बाटो राम्रै हो।
होइन एप्रिलियाले पनि तान्यो त हौ, कट्टा खै तान्छ
कसले?
एप्रिलिया त 150 सिसी हो यो।
एप्रिला। ए अनि पावर भइहाल्छ नि यसको त।
एन्टर चाहिँ खतरा।
यता देखाएको छ बाटो त, तेरो त्यो अनुसार त यतै हो। आउने बेलामा चाहिँ तेल निक्लेला जस्तो छ नि त।
निक्लिँदैन
बाटो त यत्तिको राम्रै छ, पछि बनाएको रहेछ।
हो। हामी माथितिर गएर फेरि तलतिर झरेको हो। ठिक ठिक, त्यतै हो। ए तातो घाम भयो त,
अनि पुरा बेसी एरिया हो, अनि बेसीमा त यस्तै हुन्छ
पानी परेको।
नाक चाहिँ घाम नै हुन्छ।
बोर्ड केही पनि थिएन नि त, कच्ची थियो नि त। अनि अहिले यो पिच गरेको त पछि हो नि कहाँ त्यस्तो त्यो खत्तम फेरि। स्कुटी पछाडि आएर तलतिर होइन र म एकदम कन्फ्युज भयो त माथितिर।
मान्छे चाहिँ खासै आउँदैन रहेछ, एक दुईवटा मोटरसाइकल चाहिँ फर्केको देखियो, यहीँ आएको होला नि उनीहरू पनि।
खासै आउँदैन मान्छे।
मकै पनि दुई किसिमको भएछ, यता चाहिँ ढोका हानिसकेको छ, उता फेरि
अनि हामी त यो क्रस गर्न नसकेर म ओर्लिएर गएको। अनि सबै यहाँ उता छैन, उता छैन, उता छैन नि।
यहाँ त बजार लाग्न थालेछ त नि, अघिसम्म मान्छे छैन भनेको।
अब ओर्लीमा अब
झरना चाहिँ त्यहाँनिर देखिरहेछ, अनि यहाँतिर चाहिँ प्रोग्राम रहेछ। म त झरना जाने मान्छेहरू भनेको त होइन रहेछ। अनि अब स्कुटी सायद यहीँ राख्छौँ होला पार्किङ, त्यसपछि यताबाट हिँड्दै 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 त्यहाँनिर जान्छौँ। पर रहेछ, यहाँ देखिरहेछ झरना चाहिँ जुम गरेर हेर्दाखेरि। यो चाहिँ नुवाकोटको गाउँहरू हो, गाउँको नाम ठाउँको नाम चाहिँ थाहा छैन। अब चाहिँ हामी यहाँ पार्किङ गर्यो, त्यसपछि हिँड्दै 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 जान्छौँ।
किन लक लाउँदा त हुन्छ हुन त।
यसरी राखियो, यो लैजाने कि नलाने, नलागे पनि हुन्छ, कसले लान्छ र।
यो चाहिँ फेरि बटर राख्दा भइहाल्यो।
जाउँ बाटो लागौँ सोल्टीहरू।
होइन, यो उसमा त फेरि माल हो नि त नि, यो पाइप गर्दा
हामी चाहिँ अब पार्किङ गरेर हिँड्दै हिँड्दै जानुपर्ने रहेछ झरनातिर, हिँड्दै हिँड्दै गइरहेछौँ। के भयो अरे?
अहिले भर्खर भात खाएर निस्क्यो भने होइन।
अब यहाँबाट फर्केर माथि तल लिची किनेर
त्यस्तो प्याकमा चाहिँ मासु नखाउँ दाजु होइन, अहिलेको ठाउँमा त्यस्तो उयो छैन, आउँछ हो।
अनि लिची अनि सुकुटी खाने, नुवाकोटको सुकुटी खाएर जानु पऱ्यो नि त। 800 मिटर रहेछ झरना पुग्न चाहिँ।
बाइकले अलि मिलाएर माथि पनि लग्दा भोक लागेको यस्तो बासी हुन्छ कि त्यो खानाले खराब छ।
नजा जाउँ उता, कहाँ आउनु।
भ्लग हान्ने हो कि त्यहाँ गएर आएर खानु होइन, त्यहाँ गएर आउँदा फेरि ढिलो सक्ला फेरि सकिन्छ त्यहाँ सकिन्छ।
ल होस्,
ए दाजु हामी खाएर तपाईँ जाँदै गर्ने त, हामी जाउँ रमाइलो हुन्छ। आउनु न भ्लग बनाउँदा जाँदै गरौँ। कस्तो रहेछ बस्ने स्थिति बारे भने
त्यहाँ खाजा नि बाँड्छ त माथि, खाजा छरेर हिँडेको।
त्यही खाजा आऊ भाइ। ए भाइ त्यो पानी कहीँ गएको के?
झरनाको प्रोग्राम रहेछ, हामी चाहिँ खाजा खानु हिँडेको। ल झरना सम्बन्धी
भएको छ। अब त्यो एक करोडको पोखरी निर्माणले यहाँको पर्यटन कस्तो होला? हुन त यो हाम्रो नेपाल हो, हेर्नु, म आफू पनि राजनीतिक दलको मान्छे हुँ, कहिले कहिले राजनीतिक दलको पनि कुरा गर्नुपर्ने रहेछ। अब यहाँका स्थानीयलाई त्यो फोन गर्ने र मैले पैसा हाल्दैछु भन्ने लाइन लागिसक्यो होला, तर त्यो काम गर्ने काम, विनियोजन गर्ने काम र मद्दत गर्ने काम त्यो राजेन्द्र लामाजीले गर्नुभएको हो। म तपाईँहरूलाई साक्षी राखेर आज यही मञ्चबाट उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अहिले कसले बोलाउनु पर्थ्यो भन्दै हुनुहुन्थ्यो। अहिले उहाँ नेपाल टुरिज्म बोर्डको सदस्य हुनुभएको छ, क्यानरी सङ्घको अध्यक्ष हुनुभएको छ। उहाँलाई गोपालजीले बोलाएकै हो।
म अगाडि बढेछ पुरा मेरो।
उहाँको कार्यव्यस्तता र अझ यो प्रोजेक्ट सफल भएपछि ठुलो कार्यक्रम गर्दा आउँछु भन्ने कार्यक्रममा मै आउन सक्दिनँ, उपाध्यक्ष जान सक्दैनन्, वडाध्यक्ष जान सक्दैनन्, उहाँको पनि पऱ्यो होला। त्यसमा यति प्रश्न पार्नुभयो।
मही खानु परिहाल्यो नि।
अब हामी यहाँ के गर्छौँ,
ल खाजा, झरना हेर्न आएको, झरनाको खाजा भेट्यो होइन त?
यहाँ बन्ने एउटा संरचना पोखरी निर्माण, यो बाटो यता आउन अघि कुरा उठ्यो, पहिला मेन बाटो बन्नु पर्यो नि।
खै के रहेछ? आहा, गुन्द्रुक साँधेको बब्बाल रहेछ नि, लोकल।
छरे टोखाबाट उँभो लाग्ने बाटो नबनेसम्म शाखा मात्रै बनाएर पनि केही छैन नि। ऊ बेला राणाको बेलामा भीमफेदीबाट गाडी बोके जसरी गाडी ल्याउने हो र होइन। त्यसकारण पहिला मेन बाटो बनाउने हो, त्यसपछि यो शाखा बाटो गाउँपालिकाले नै गर्छ।
Thank you. एउटा चम्ची भाइ। ल खाजा पाइहाल्यो, अब खाजा तन्काउनु पर्छ।
सुरुवातदेखि हामी इन्ट्रेस्टेड छौँ भने किन नगर्ने? तर यसको निम्ति अरू धेरै कुरा म गर्दैन। मैले अघि भने एउटा चाहिँ नि मैले सञ्जालमा हेर्नु, सञ्जालमा त्यति आउने मान्छे होइन।
भयो। मै चाहिँ कता छ?
यहाँ अघि भनेका शब्दहरू पाखामा पैसा लयो, यहाँ गयो त्यहाँ गयो भनेपछि कुनै पनि
मुही खानु
झरना हेर्न आएको,
यहाँको स्थानीय
पऱ्यो नि त, मुही
झरनाकै प्रोग्राम खानु नि।
साथीहरूले यहाँ 150 नम्बर बजेट मान्छेहरू आएर मोटरसाइकल राख्ने ठाउँ नभएर उहाँहरूले रेकर्ड चाहिँ
मुही खानु पऱ्यो। कहाँ म त्यही त एउटा समय त म पनि लिन्छु।
ल है खाजा।
अधिकांश बजेटहरू
कहाँको भन्नुभयो यो?
सशर्त रूपमा आउँछन्। नागरिकहरूले अहिले के देख्नुहुन्छ भने मैले बजेट भाषण गर्दा वर्षमा
यो छहरे झरनाको बनभोज हो।
है
59 करोड 95 करोड, अहिले 34 करोड आयो रे भन्नुहुन्छ।
हाम्रो कमल भाइले कहिले काहीँ जबरजस्ती गर भने सही ठाउँमा ल्याउँछ।
यो चाहिँ छरे झरनाको यो चाहिँ समुद्घाटन है,
त्यो 34 करोडभित्र स्तरीय शिक्षकको बाहेक हाम्रा करारका कर्मचारीदेखि लिएर सबैको तलब भत्ता त्यसैमा हो।
रेकर्डमा छ
ल
अनि हाम्रा समखुदोकमा हामीले राख्ने 50% त्यसैमा हो।
त्यो हो। अर्ग्यानिक मही रहेछ नि त यो त।
सबै कुरा गर्दा हामीले त्यो 8 करोड जति काम विनियोजन गर्न पाएका थियौँ पछिल्लो अघिल्लो वर्ष।
उहाँको मही होला त्यो।
त्यो 8 करोडले 8 वटा वडामा हामीले विनियोजन गरेका हौँ साना ठुला ठाउँमा। तर तपाईँहरूले कति बुझ्नुभयो? जुन कुरा वित्त आयोगले अहिले मैले दिएको जवाफ डेमोक्रेटले नै दिनुपर्छ। तपाईँ सक्नेले सही गरेर लानुहोस् न त्यो मान्छेलाई, होइन भने म कहाँ
खाजाको पानीको व्यवस्था भयो नि त। अब अलिकति पावर पनि आयो।
राम्रै भयो।
अब झरनातिर गएर हिँड्दै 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 जाने हो, हिँड्दै हिँड्दै जाने हो।
ए ट्याप्प तातिसक्यो है जिउ, अब ज्यान तातिसक्यो अब। अर्ग्यानिक मही
झ्याप्प अर्ग्यानिक मही गाउँको भटमास, त्यसपछि के अरे गुन्द्रुक साँधेको खाएर चाहिँ अब ठ्याक्क बाटो लाग्यो। झरना चाहिँ यता छ, यता जानुपर्छ। यहाँतिरबाट बाटो कताबाट हो? ए यहाँ तलबाट रहेछ। मान्छेहरू चाहिँ झरनाबाट फर्किँदैछ, हामी चाहिँ जाँदैछौँ। गर्मी ठाउँ रहेछ तर जङ्गलभित्र भएको भएर शीतल छ।
होइन, तपाईँ त चामल छ नि बोकेको छैन हो र? ए त्यो उयो भाँडोमा त्यो मात्रै हो, रेनकोट मात्रै हो।
त आयो यहीँ ट्याक्क
हजुर भएर म मात्रै आएको, हावामा आएको नि हामी
चिसो होला पानी त। आहा दामी रहेछ,
पोहोरतिर आएको पानी त दामी होला।
चिसो छ। मुख धुने
हाम्रो त्यो उयो खाने बानी भएपछि
नपचेर
पचाउनु सक्दैन क्या।
अस्ति माथि उसको तारभिरको खाएको होइन, म 2 दिन त चाहिँ आउनु पऱ्यो, पेट दुखेर।
यो चाहिँ काफल हो,
कुन भाइ?
काफल सकिसक्यो नि अब।
यो बोट
ऊ त पल्लोबाट
अनि तपाईँ लिची भने लिची यहाँ छ नि त।
लिची यहाँ कहाँ हुन्छ?
यहाँ कहाँ हुन्छ मान्छेको घरमा
तलतिर हो।
किनेर खाने रे दाइले भनेको।
त्यो त किनेर खाने हो नि।
किनेर खाने भने कहाँ यहाँ
म त टिपेर पो खाने होला, यस्तो मानिस फुल्छ र भनेको।
टिप्यो भने त मारिहाल्छ नि। यहाँ त दुईवटा देखियो त, 250 मिटर माथि, यता चाहिँ 200 मिटर।
यहाँ माथि रहेछ हेर्नु होइन,
सानोमा त छैन होला।
ठुलोमा त यति पानी छ,
ल ल ल ल जाऊँ न अब, यता नहेरौँ न, ठुलो ठुलो झर्नै जाने हो नि गएपछि भन्छ र। हामी चाहिँ ठुलो झर्ना जाने निर्णय गरी सानो झर्नामा चाहिँ पानी नहुन पनि सक्छ,
ठुलो मान्छे भएपछि ठुलै झर्ना हो भाइ।
ठुलोमै कम कम छ पानी,
ठुलोमै अलिक पातलो देखिरहेछ,
आधा खाएपछि यसरी नि।
हाई हाई भन्नु,
मान्छे त निकै देखिरहेछ।
पेटमा तागत आयो नि त।
मै खाएँ भन्नु।
अघिकै भाइहरू रहेछ नि, खाजा खाएर पावर आएछ नि।
यही ठुलो कमाइ छ त्यो
त्यहाँ हेर्दा मात्रै सानो यार, त्यहाँ मुनि जाँदा त राम्रो।
झर्ना चाहिँ त्यहाँ छ। साउनतिर चाहिँ बेसरी ठुलो हुन्छ क्या पाछा, अहिले त पानी आएको छैन नि त। स्थानीय सरकारले बाटो चाहिँ राम्रो बनाइदिएर छ, त्यसैको प्रोग्राम पनि रहेछ। वडा अध्यक्षज्यूको भाषण पनि एकछिन सुन्यौँ।
अब अरू बाटो बनेर चाहिँ आएपछि गफ दिन्छ, हामी बाटो नबन्दै कतिमा आइपुगेको छ।
खै त पानी, मैले त पानी देखिनँ। पानी
यहाँ बाहिर पस्छ एकैछिन।
जाउँ न भेट्ने एउटै ठाउँमा।
ल ल के हुँदैन, हिँड्दै गर, हामी यताबाट जान्छौँ। झर्ना आइपुग्यो, झर्ना। फाइनल्ली हामी चाहिँ छहरे झर्ना आइपुग्यौँ। यस्तो रहेछ झर्ना चाहिँ, पानी चाहिँ अलिक कम देखिएको छ तर दामी छ झर्ना।
यो पानी ठुलो हेर्नु गजब छ है।
परसम्म हानिहाल्छ नि त्यसको उसले, यसको छिद्र त्यो स्पिडले परसम्म हान्छ नि, सक्दैन, सकिन्छ तर अलिक गाह्रो गाह्रै हुन्छ।
त्यही त यहाँ त आउन सक्दैन होला।
झर्नाको छेउमा हामी चाहिँ बसिरहेको छौँ, शीतल रहेछ यहाँ चाहिँ, माथिबाट आएको हावा हल्का।
ठुलो त उयो हो नि, भाङ्गी हो नि ठुलो, त्यो त टाढा हो, त्यो त धेरै ठुलो भाङ्गी। भाङ्गी गएको छैन?
भाङ्गे कहाँ जान्छ भाइ, गएको छैन। हामी पो गयौँ त भाइहरू कहाँ गएको छ त।
भाङ्गी गएको छैन भनेको त्यहाँ चाहिँ जानुपर्छ। सफा ठुलो हो पानी, तल स्विमिङ पुलमा सफा सङ्लो पानी होइन। हामीले खै जानु आउने गरेर हामीलाई त्यस्तो
फाइनल्ली अब फर्केको हामी चाहिँ अनि त्यो शान्त ठाउँमा रहेछ कुनाभित्र। अनि यस्तो छ बाटोहरू पनि पुरा पुल फड्के भन्थ्यो भने जस्तो लाग्छ यस्तोलाई पुल पनि। अब चाहिँ गर्मी चाहिँ तर बेसरी छ, पछि चाहिँ ठुलो हुन्छ रहेछ यो झरना। अहिले चाहिँ पानी खासै नपरेको भएर सानो रहेछ झरना चाहिँ। हाइट चाहिँ म्याक्सिमम् अग्लै छ। जस साउनतिरको बर्सातको बेला चाहिँ ठुलै हुने रहेछ यो, किनभने अहिले त पानीको सिजन छैन, झरना सानो रहेछ। ल गर्मी चाहिँ अब उकालो हिँड्नुपर्छ, खतरा तेल निस्किने भयो। साथीहरू चाहिँ छोडेर हिँडिसकेछ। यहाँ चाहिँ पुरा हिँड्नुपर्ने, फेरि त्यसमा पनि ठाडै उकालो। साथीहरूले चाहिँ छोडेर आएको थियो, यहाँनिर रहेछ, यहाँनिर भेटेँ। के हो केटाहरू छोडेर हिँडिदिने
अझ मैले गर्दा परेको यति पनि।
हो र? नभए त छोडेरै हिँड्ने रहेछ।
पानी मैसँग छ, जाउँ पर्दैन भन्दै थियो पानी अन्त।
हट आमामामामा। तर बा बेस मुख धुन्छौँ,
सर्प त यहाँ ठाडो भएर बस्यो भनेको।
चिसो पानीमा चाहिँ मुख धुने हो। यस्तोबाट आएको हो। अनि
ठिक ठिक हुन्छ त।
कतिको चिसो छ? आहा मजाको छ नि चिसो। ल छैन रे, त्यतिको त राम्रो चिसो हो। आह कस्तो मजा आयो। के हो पानी पनि यताउता। पर देखिएको डाँडा त मेरो घरबाट बसेको यस्तै परबाट देखिएको माने भन्ज्याङ जस्तो देखिरहेको छ। अनि म बसेको चाहिँ बैकुण्ठे जस्तो देखिरहेको छ, तर नुवाकोट हो ए साथीहरू।
यहीँ तल होइन नि, यो यता तल हो।
यो चाहिँ नुवाकोटको गाउँहरू हो। हामी चाहिँ अहिले शिवपुरी गाउँपालिकातिर रहेछौँ। छ अरे के पर्दो रहेछ। बाटो चाहिँ खतरा छ। लग्यो कि झिरी बल्ल पिसायो। अहिले चाहिँ हामी अब काठमाडौँ फर्केको नुवाकोटबाट झरनाको यात्रापछि चाहिँ खतरा भिड गाडीहरू बनाएको रहेछ यहाँ त। बाटो पनि। हामी चाहिँ अब खाजा खान्छौँ। खाजा खाने हो, खाजा चाहिँ यहाँ खाने हो। ए सुकुटी त अनि कति छिटो आयो, फास्ट आउँदो रहेछ त।
बियर कुन कुन ल्याउने बियर?
चुरा अझै पर्छ?
पर्छ होला।
बियर केही नल्याउनु तपाईँहरूलाई? बियर कुनै नल्याउनु? गाईगनहरू छ त।
किन हौ त्यस्तो?
बाह्र सिंह हो त।
अघि ल्याउनु पऱ्यो नि काठमाडौँबाट।
बाह्र सिंह यहाँ माथि।
सुकुटीले नै यतिको फेमस यो होटल है।
पुगेन, उयो मात्रै धेरै।
के भन्नु मगाउने?
यसको त्यो बौद्धको त्यो किङ जस्तो।
ल भाइ,
किन खाना भइहाल्छ
किन
ऊ पनि फेरि बारसिङ्गे चाहियो, बारसिङ्गे चाहियो, के अरे नपाउने ठाउँमा
टाउको दुखेर झन् दाइ अस्ति उ गरेको, अस्ति उयो हानेको के अरे टुबर बिहान कस्तो ह्याङ बनाउँदै
टोबकले दुख्दैन है।
ल। अरू यो केटाहरूको मैले खतरा बाइक राइड गरेको चाहिँ उहाँबाट चलाएर आएको हाइवेको खिचिदिनु भनेर खिचेको, त्यत्रो खिचेकै रहेन यार।
अस्ति।
अँ, त्यो
अनि त्यो हामी मजा आउने कि त त्यो भाइले पुरा खिचेको लास्टमा त सबै।
ए विमलले त्यसको त उडेको नि।
अँ मोबाइलै। अँ कसो हुन्छ?
त्यसले चाहिँ त्यो मेरो लडेकोदेखि लिएर सबै मजाले त्यो कभर गराएको थियो।
अँ।
हामी चाहिँ नुवाकोटको सुकुटी खाएर चाहिँ अब बाटो लाग्छौँ। सुकुटी चिउरा बबल खाइयो, मजा आयो होइन भाइ? टेस्टी रहेछ।
उसले त खाएको बजा
ए खाँदै खाना चाखे मात्रै है भाइले, आफूले त मजाले बजायो होइन।
खाएँ त।
हात बजाइदियो।
ल मजाले खाइयो। अब चाहिँ यहाँबाट ट्याक्क काठमाडौँ गइन्छ। अब भ्लग पनि आजलाई यति नै। अब रात पर्छ, जङ्गलतिर खिच्ने कुरा आउँदैन। Thank you for watching, bye bye.